जिन्दगी यो कहिले तला कहिले टाकुरीमा, गौरव गर्छौँ आज हामी आफ्नै पाखुरीमा।
उद्यम गरौँ, आम्दानी बढाउँ, आत्मनिर्भर बनौँ। नमस्कार। कार्यक्रम उद्यम लिएर सहकर्मी लाछेरी शेर्पाका साथमा म प्रस्तोता रबिन शिवा उपस्थित भइसकेको छु। आज हामी कार्यक्रमको चौथो अंकमा छौं। घरेलु तथा साना उद्योग विकास समिति भोजपुर र रेडियो उन्नति भोजपुरको सहकार्यमा उत्पादन तथा प्रसारण गरिएको कार्यक्रम उद्यम प्रत्येक शुक्रबार साँझ 7:15 देखि 7:30 बजेसम्म सबैको लागि सधैँको लागि रेडियो उन्नति 92.9 मेगाहर्जको तरंगमा सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी उद्यम र उद्यमीसँग सम्बन्धित विभिन्न रेडियो सामग्रीहरू प्रस्तुत गर्नेछौं। मुलुकको समग्र आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको लघु घरेलु तथा साना उद्योगहरूको विकास र विस्तार आजको अपरिहार्य आवश्यकता हो। उपलब्ध स्थानीय स्रोत साधनको परिचालन तथा स्वरोजगार सृजनाको क्षेत्रमा यी उद्योगहरूले महत्वपूर्ण भूमिका खेल्दै आएका छन्। घरेलुद्वारा सञ्चालित विभिन्न सिप विकास तालिमहरूले बेरोजगारीहरूलाई गाउँमा नै रोजगारको अवसर सृजना गरेको, सिप नभएकालाई सिप सिकाएको, विदेश जाने युवालाई स्वदेशमा काम गरौं गरौं भन्ने उत्प्रेरणा जगाई व्यवसायमा संलग्न गराएका उदाहरणहरू प्रशस्त छन्। विशेष गरेर ग्रामीण क्षेत्रमा गरिबीको रेखामुनि रहेका व्यक्तिहरू सिप पाएपछि खुसी मात्र छैनन्, आर्थिक अवस्थामा राम्रो भई उनीहरूको मुहारलाई नै परिवर्तन गरिदिएको छ। यस कार्यक्रममा हामी तिनै सफल उद्यमीका सफलताका कथाहरू र उद्यम एवं उद्यमीसँग सम्बन्धित विभिन्न समस्याहरूलाई सम्बन्धित निकायसम्म पुर्याउने र समाधानका लागि सहयोगी भूमिका खेल्दै उद्यमशीलताको माध्यमबाट आत्मनिर्भरता र आर्थिक उन्नतिको बाटोमा अग्रसर गराउँदै स्वावलम्बी समाज निर्माणका लागि टेवा पुर्याउने उद्देश्यले कार्यक्रम उत्पादन तथा प्रसारण गरिएको हो। कार्यक्रमको आजको अंकमा हामी उद्योग वाणिज्य संघ भोजपुरका अध्यक्ष डम्बर श्रेष्ठसँग जिल्लाको व्यापार व्यवसायको अवस्था र संघको भूमिकाका सन्दर्भमा गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। रेडियो नजिक आउनु श्रोता, आजको कार्यक्रमको सुरुवात गरौं उद्योग वाणिज्य संघ भोजपुरका अध्यक्ष डम्बर श्रेष्ठसँग गरिएको यो कुराकानीबाट। स्वागत छ तपाईलाई कार्यक्रम उद्यममा।
नमस्कार।
भोजपुर जिल्लाको सन्दर्भमा कुरा गर्दाखेरि व्यापार व्यवसायको अवस्था चाहिँ कस्तो हो?
उद्योगको स्थिति भन्ने हो भने चाहिँ उद्योगीहरूले जुन आफ्नो सिप चाहिँ पुरानो चाहिँ एउटा परम्परागतमा चलाएको देखिरहेको छु, त्यसलाई चाहिँ जबसम्म चाहिँ हामी यान्त्रिक अहिलेको चाहिँ आधुनिक ढालिएन भने हामीले विश्व बजार अथवा नेपालको बजारमा हामीले जुन कम्पिटिसन एउटा गर्नुपर्ने हामी सक्दैनौँ। अहिले भोजपुरको आफ्नो किसिमको सिपबाट चाहिँ उत्पादन भएको सामानहरू जुन बजारमा आएको छ अलिकति महँगो देखिएको छ। राडीपाखी 8-10 वर्ष अगाडि टाढा टाढाबाट चाहिँ अब यहाँबाट चाहिँ निर्यात हुन्थ्यो। अहिले चाहिँ यो अवस्थामा एकदमै बिल्कुल कम देखेको छु। समय सापेक्ष हामी चल्न सकिन्न। त्यो भएर चाहिँ अब त्यो व्यवसायहरूलाई त्यो किसिमको यान्त्रिक उपकरणहरू दिएर हामी चाहिँ अगाडि बढायो भने हामी अब त्यो एउटा व्यवसायको जुन उहाँहरूलाई प्रगति गर्ने एउटा चाहिँ बजारमा सामान उत्पादन चाहिँ त्यो ल्याउनमा चाहिँ हामी अब सफल हुन्छौँ।
उद्योग वाणिज्य संघले अहिले उद्योग व्यवसायको क्षेत्रमा के कस्ता कामहरू गरिरहेको छ भोजपुरको सन्दर्भमा?
हामी सबै सारा व्यक्तिहरूले यो कृषि पशु यस्तोबाट चाहिँ हामी चाहिँ लगानी गर्यौँ भने कमसेकम लगानी गरेको चाहिँ होइन फिनान्स त तत्काल आउने होइन। त्यो पाटोबाट अहिले नेपालमा सारा चाहिँ गाउँका दाजुभाइ चाहिँ हामीले व्यवसाय बनाउने जमर्को गरेका छौँ। अब सबैलाई चाहिँ एउटा उद्योग व्यवसायको बनाइयो भने अब गाउँ गाउँमा भोलि चाहिँ अब तपाईँको उद्योग फ्याक्ट्री हुन सक्छ। अब साथीहरूले चाहिँ हरेक गाउँबाट चाहिँ अब कसैले पशु चाहिँ पालन गरेर चाहिँ दर्ता गर्नु भएको छ, कलैची खेती भन्नुभएको छ, कसैले के कसैले के भनेर चाहिँ एउटा आबद्ध भइराख्नु भएछ। अब यसलाई चाहिँ तपाईँको निरन्तर र प्रायोरिटी, हुन त सरकारले पनि विभिन्न चाहिँ किसिमले अनुदान राखेको छ। अब यो अनुदान वास्तवमा भने भोजपुरमा अब म चाहिँ अब एकैचोटि त केही पनि हुँदैन। अब यो प्रक्रियाबाट हामी चाहिँ वास्तवमा अगाडि बढ्न सक्छौँ र भोलि चाहिँ हामीले एउटा चाहिँ हरेक व्यक्तिलाई चाहिँ आम्दानीको बाटो बनाएर उहाँलाई एउटा आय अर्जन मजाले गर्ने बनाइसकेपछि एउटा ट्याक्स पनि चाहिँ जम्मा हुने हो। वास्तवमा अब कसरी व्यवसाय गर्ने भनेर अलिकति नजानेर पनि हो। तर म चाहिँ अब यस जिल्लामा अब भन्छु कसरी चाहिँ हितमा र सबैलाई चाहिँ समेटेर सबैले समृद्धि कसरी गर्न सक्छ भन्ने हिसाबमा मेरो भनाइमा चाहिँ अब जति पनि एकदम उच्च पहाडदेखि चाहिँ अब तल बेसीसम्म सारा चाहिँ म फलफूलबाट चाहिँ अगाडि बढ्न भन्छु चाहिँ। भन्नाले कुन हाइटमा कुन फलफूल चाहिँ खेती हुन सक्छ त्यो फलफूल लगाउने। र अब त्यो पनि चाहिँ के छ भने हरेक जग्गाहरू चक्लाबन्दी अब एउटा टुक्रा टुक्रा छ, त्यसलाई चाहिँ भर्सक एउटै मुष्टबाट चाहिँ होइन बनाएर त्यसरी हामी अगाडि बढ्यौँ भने र लगानी चाहिँ अब त्यो फलफूलबाट उद्योग फ्याक्ट्री चाहिँ लगाइयो भने भोजपुर अगाडि बढ्छ भन्ने मेरो चाहिँ एउटा दृढ विश्वास र कल्पना पनि हो चाहिँ।
उद्यम गर्नका निम्ति केही केही समस्याहरू छन् भन्ने कुराको सन्दर्भ जोड्नुभयो। खास गरी ती समस्या समाधानका निम्ति उद्योग वाणिज्य संघले पनि त भूमिका खेलिरह होला नि त।
जरुर जरुर। मैले अहिलेसम्म उद्योग वाणिज्य संघको अध्यक्ष भनेको के को लागि भनेको त व्यवसायीहरूकै हितको लागि हो। तर यहाँ चाहिँ पटक पटक चाहिँ एउटा हितको लागि मैले निस्वार्थ भावनाले जिल्लामा सबैसँग बाझिया छु। अब सबै साथीहरूलाई चाहिँ अब कतिपय हितै व्यापारिक हितै भन्नेले चाहिँ उसले चाहिँ अवैधानिक गर्यो भने उसलाई चाहिँ अब मैले सहयोग गर्नुपर्छ भन्ने होइन, चाहिँ राम्रो काम गर्नेलाई सहयोग गर्ने हो होइन। अब त्यसरी पनि अगाडि बढेको छु। अब मैले चाहिँ तपाईँको अब यस जिल्लामा एउटा सिस्टममा पनि एउटा ल्याइसकेको छु। अलिकति चाहिँ विश्वास पनि छैन, सरकारले हामीलाई कहाँ त्यसरी दिन्छ भन्ने किसिमको होइन, एउटा चाहिँ तपाईँको एउटा अनुदान कहाँ त्यसरी दिन्छ भन्ने पनि छ।
तर सरकारले अनुदान त दिइरहेछ होइन उद्यमीहरूलाई?
एकदम अवश्य दिन्छ, गर्नेलाई अब दिन्छ। अब तर एकैचोटि अब अहिले चाहिँ भटाभटी भन्ने चाहिँ छैन होइन।
उद्यम गरेर आर्थिक आय आर्जन बढाउन चाहने उद्यमीहरू प्रेरित गर्नका निम्ति चाहिँ उद्योग वाणिज्य संघले के कस्तो भूमिका खेल्यो भने?
कोसेलीघर पनि छ, धेरै चाहिँ व्यवसायहरूको त्यहाँ सामान पनि हामी बिक्री गरिदिन्छौँ होइन। अब तपाईँहरूले उत्पादन गरेको सामानहरू हामी चाहिँ यहाँ ल्याउनुहोस्। अब तपाईँको धेरै क्वान्टिटी चाहिँ उत्पादन हुन्छ भने हामी बाहिर चाहिँ एउटा चिनारी गराएर होइन तपाईँको मागहरू कलेक्सन गरेर त्यो सामान दिन सक्नुहुन्छ भने त्यो भनेर चाहिँ अब हामी चाहिँ प्रोत्साहित हरेक उद्योगहरूलाई चाहिँ गरिरहेछौँ।
जे उत्पादन छ त्यो उत्पादन ल्याएर तपाईँहरूको कोसेली घरमा दियो भने त्यसको प्रचार प्रसार पनि गरिदिनुहुन्छ र उत्पादनलाई बेच्नका निम्ति सहयोग पनि गरिदिनुहुन्छ।
हामी चाहिँ तपाईँको त्यहाँ ल्याएर अथवा यो सामान चाहिँ के छ भने उहाँको नाम ठेगाना कहाँ बनिएको होइन त्यो पनि चाहिँ नाम राख्छौँ हामी होइन। र अब हाम्रो चाहिँ उहाँले एउटा स्याम्पलको लागि दिनुभएको छ भने त्यो फलाना ठाउँमा पाइन्छ त्यो भनिदिन्छौँ। अथवा त्यो सामान चाहिँ कसैले मन परायो भने होइन ल हामी यति सामान चाहिँ तपाईँले यहाँ उपलब्ध गराउन सक्नुहुन्छ हुन्न भनेर चाहिँ हामी त्यसरी चाहिँ एउटा पुलको रूपमा काम गर्छौँ।
अब धेरै युवाहरू जो यहाँ व्यवसाय गर्न चाहन्छन् र आफ्नो आय आर्जन बढाउन चाहन्छन् तिनीहरूका निम्ति त्यो व्यवसाय सञ्चालनका लागि उद्योग वाणिज्य संघले के कस्तो सहयोग गर्छ?
सहयोग त अब के छ भने अब कुनै पनि काम चाहिँ म कतिपय व्यवसायहरूलाई भन्ने गरेको छु है, तपाईँको अहिलेको परिस्थितिमा सिस्टम अनुसार गएन भने कृषि व्यवसाय तपाईँको फलीभाव चाहिँ होइन तपाईँ फाइदा गर्न सक्नुहुन्न। काम गरेर चाहिँ तपाईँको होइन फाइदा भएन भने त त्यो त चाहिँ पोजिटिभ भइदिएन भने त होइन अर्थ भएन नि। तपाईँहरूको कतिपय चाहिँ अब हौसिएर चाहिँ अब व्यवसायहरूले ठूलो चाहिँ आकांक्षा राखेर चाहिँ लगानी गर्नु भएको छ होइन, डुब्ने स्थिति पनि मैले चाहिँ पाएको छु। सम्बन्धित निकायहरूले पनि यो तरिकाले गर्नुहोस् भन्ने चाहिँ उहाँहरूलाई चाहिँ सुझाव दिनु पर्छ भन्छु र मैले पनि सके सुझाव चाहिँ दिनै रहेको छु। सामान के खपत हुन्छ त्यो किसिमको डिजाइन गरेर चाहिँ बजारमा ल्याउनु पर्छ चाहिँ र चाहिँ सफल चाहिँ व्यवसाय हुन्छ। हामी हुन त हामी उद्योग वाणिज्य संघले पनि विश्व बजारमा के को डिमान्ड छ, के को मार्केट छ होइन, त्यो वस्तु लगाएर उनीहरूलाई लगाउन प्रोत्साहित गराएर हामी त्यसरी चाहिँ निकासी गर्दा आएर चाहिँ बढीभन्दा बढी फाइदा गरोस्। तर सामान्य चाहिँ तपाईँको कुनै पनि व्यापारीले के गर्छ भने मैले उत्पादन गरेको वस्तु कहाँ बेच्ने, बजार कति छ, कति टाढो छ, तपाईँको कुन उत्पादन गर्दा मैले चाहिँ राम्रो कस्ट लिन्छु भनेर त्यसरी चाहिँ लाग्नु आवश्यक छ। चाहिँ अँध्यारोमा चाहिँ तपाईँले झटारो हान्नुभयो भने होइन लाग्छ, कुनै कुनै लाग्न सक्छ, सफल हुन सक्छ, तर तपाईँको 90% चाहिँ सफल हुन सक्दैन।
व्यवसाय सफल हुँदैन,
त्यो भएर चाहिँ मान्छेले आफ्नो भूभाग अब जस्तै कृषिमा चाहिँ तपाईँको मेरो 50 रोपनी जग्गा छ, त्यो जग्गामा के हुन्छ पहिले त्यो जँचाएर आउने काम गरौँ भने।
तपाईँको आशय कुनै पनि उद्यमीले उद्यम सञ्चालन गर्नुभन्दा अगाडि स्थानीय वस्तु स्थितिको आधारमा के उद्यम सञ्चालन गर्दा उपयुक्त हुन्छ भन्ने कुराको पहिले विश्लेषण गर्नु पर्यो, त्यसका सम्भावनाहरू र आवश्यकताहरू, मागको कुरा सम्पूर्ण क्लियर हुनु पर्यो।
पहिले विश्लेषण गर्नुपर्छ, क्लियर हुनु पर्यो र मात्रै चाहिँ नि अब सफल व्यवसाय हुन सक्छ होइन।
हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो, आफ्ना महत्वपूर्ण कुराहरू राखिदिनु भयो, त्यसका लागि रेडियो उन्नति र कार्यक्रम उद्यमको तर्फबाट तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
घरेलुमा आउनुस् हजुर, नयाँ सिप सिकौँ।
बेरोजगारी हटाएर आत्मनिर्भर बनौ। देशले आज खोजेको छ स्वावलम्बी बाटो, हाम्रै सिपले भिजाउनु छ यो देशको माटो।
सिपसँग सम्पत्ति हुन्छ, सिप भए संसारै जितिन्छ।
घरेलुमा आउनुहोस् हजुर, नयाँ सिप सिकौँ, आत्मनिर्भर बनौ, नयाँ सिप सिकौँ।
श्रोता, भर्खरै हामीले उद्योग वाणिज्य संघ भोजपुरका अध्यक्ष डम्बर श्रेष्ठसँग जिल्लाको व्यापार व्यवसायको अवस्था र संघको भूमिकाका सन्दर्भमा गरिएको कुराकानी प्रस्तुत गर्यौं। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौं। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको आगामी अंक कस्तो हुँदा राम्रो होला? तपाईँको विचार वा प्रतिक्रिया पठाउन नभुल्नुहोला। त्यसका लागि UNFM लेखी खाली ठाउँ छोड्नुहोस्। कार्यक्रमको छोटकरी रूप UM लेखी 37799 मा SMS पठाउन सक्नुहुनेछ भने 029 420 122 वा 029 420 777 मा फोन गर्न पनि सक्नुहुनेछ। अब भने हामीले बिदा माग्ने बेला भएको छ। आज नयाँ वर्ष वैशाख 1 गते हाम्रा सम्पूर्ण श्रोताहरूप्रति नयाँ वर्षको शुभकामना व्यक्त गर्दै कार्यक्रम उत्पादन सहयोगका लागि घरेलु तथा साना उद्योग विकास समिति भोजपुरलाई धेरै धेरै धन्यवाद। कार्यक्रम सुनिदिनु भएकोमा तपाईलाई अनि प्रविधिका साथी लाछेरी शेर्पालाई पनि धेरै धेरै धन्यवाद भन्दै म प्रस्तोता रबिन शिवा बिदा चाहन्छु। उद्यम गरौं, आमदानी बढाउँ, आत्मनिर्भर बनौं। नमस्कार।
जिन्दगी यो कहिले तला कहिले टाकुरीमा, गौरव गर्छौँ बाजा हामी आफ्नै पाखुरीमा। कारखानामा मिसिनका पाङ्ग्रा गुडाउँछौँ, हो पानी मुनि जहाज हिँड्ने बाटो बनाउँछौँ। कोशीलाई तर्काएर खेत बनाइदिन्छौँ, सुक्खा रुखा माटोमाथि सुन फलाइदिन्छौँ। जिन्दगी यो कहिले तला कहिले टाकुरीमा, गौरव गर्छौँ आज हामी आफ्नै पाखुरीमा।